हेलो साथीभाइ, गुड मर्निङ। आज पनि म बारीमा झरिसकेको छु घाँस काट्नलाई है। आजको भ्लग पनि इन्ट्रेस्टिङ हुनेछ, हेर्नुहोस् तपाईहरुले र मजा लिनुहोस् है। तपाईहरुले यो देख्नुहुँदैछ खोर्सानी बारी है, जुन चाहिँ हामीले रोपेको थियौँ, नाना म अनि भाइले पनि सघाएको थियो नानीले। र यसरी हल हल बढिराखेको छ है खोर्सानी चाहिँ तपाईँको है। अब यसले मजाले फुल्छ अनि फल्छ। अब यसलाई अलिकति ठुलो भएपछि चाहिँ माटो लगाइदिनु पर्छ, किनकि थाम्नु साह्रो पर्छ बोट है। अलिक भएको छैन, यो अलिकति बढोस्, त्यहाँदेखि चाहिँ खेतमा माटो मजाले लगाइदिने काम गर्नुपर्छ। र यसरी खोर्सानी बारी चाहिँ भएको छ। अनि यो खोर्सानी बारीको भित्तामा देख्नुहुँदैछ तपाईँले है, घाँस पलाइराखेको। यो चाहिँ सबै आज म चिल्लै बनाउँछु। यो घाँस काटेर चाहिँ म लानेवाला छु, किनकि यो घाँस साह्रै लामो भइगयो भने पनि फेरि यो खोर्सानीलाई सेप हुन्छ र खोर्सानी राम्रोसँग फस्टाउनु पाउँदैन, वरिपरि चिल्लै बनाइदिनु पर्छ हो। र यस्तै छ साथी हो। अब म घाँस काट्नुपट्टि लाग्छु।
अब भने चाहिँ भित्ताको घाँस काट्नु थालियो। चिल्लै हुन्छ आज खोर्सानीको भित्ता, खोर्सानी बारीको भित्ता चिल्लै हुन्छ र दामी फल्छ। खोर्सानीले हावा खानु पाउँछ, ठुलो सेप हुँदैन र दामी फल्छ। र फलाइ राम्रो भएपछि हामीलाई आम्दानी राम्रो हुन्छ। आम्दानी राम्रो भएपछि जोस जाँगर उमङ्ग भरिएर आउँछ। त्यसले गर्दाखेरि हामी अझै खेतीमा बल गर्नु मनपर्छ र आउने वर्षमा पनि अझै राम्रोसित झन् बेसी खेती गर्नु मनपर्छ। यसले गर्दाखेरि हामीले जुन कुरा गर्छौँ एकदमै ध्यान दिएर गर्नुपर्छ, एकदमै कोसिस भरपुर गर्नुपर्छ, अनि मात्र हाम्रो काम सफल भएर जान्छ। यसमा गोडगाड मेल गोडमेल सबै राम्रोसँग गर्नुपर्छ, अनि मात्र हाम्रो फसल राम्रो हामीले फलाउन सकिन्छ। नत्र भने हाम्रो फसलको केही उन्नति हुनेवाला छैन। हामीले चाहिँ खेती गरिसकेपछि चाहिँ तन मन दिएर गर्नुपर्छ। तन मन धन दिएन भने हाम्रो खेती राम्रो हुनेवाला छैन। अनि हामीलाई एक प्रकारको के हुन्छ भने हरेस अल्छी लागेर आउन सक्छ। खेती फसल राम्रो भएपछि हामीलाई जोस जाँगर मरेर जान्छ अनि राम्रो जीवनमा हामीले उन्नति प्रगति गरेर जान सकिँदैन। हरेसबाट कहिले खानु हुँदैन र हामीले जोस जाँगरलाई सधैँ बढाइरहनुको लागि चाहिँ हामी आफ्नो काममा निरन्तर लागिरहनुपर्छ। जसले निरन्तर लागिरहन्छ आफ्नो काममा, उसले अवश्य जिन्दगीमा सफलता हासिल गरेरै छोड्छ। यो कुरा हामीले बुझ्नुपर्छ र हामी आफ्नो काममा चाहिँ धैर्य धारण गरेर लागि नै रहनुपर्छ। फसल नफलिन्जेलसम्म हामी खटि नै रहनुपर्छ, अनि मात्र हामीले केही कुरा जीवनमा प्राप्त गर्न सकिन्छ। कुनै कुरा पनि धेरै पाउनु छ भने धेरै नै आफूले सङ्घर्ष गरेको हुनुपर्छ, अनि मात्र हामी जीवनमा आफूले भनेको कुरा प्राप्त गर्न सक्छौँ भन्छौँ। यसले गर्दाखेरि हामी यो कुरा सबैले बुझ्नुपर्ने हुन्छ। धेरै हामी अतालिनु हुँदैन, आफ्नो काममा पुनः लागिरहेर एक चित्तले आफ्नो सधैँ आफ्नो काममा मेहनत गरिरहनु पर्छ। यस्तै हाम्रो जिन्दगीमा सफल हुन छ भने चाहिँ कोसिस गरिसकेपछि चाहिँ हामी गरेको गरेकै आफ्नो कामलाई पुरा ध्यान दिइरहनुपर्छ। अनि हामी सफल हुन्छौँ, हामीले आउँदैन। यसैले गर्दाखेरि हामी जीवनमा कुनै पनि कुरामा अतालिएर हतार भएर एकदमै आफ्नो सोचेको कुरादेखि आफ्नो दिमागलाई हटाउनु हुँदैन। आफूले भरपुर आफ्नो काममा लागिरहनु पर्ने हुन्छ। आफ्नो दिमागलाई यताउता गर्नु थाल्यो भने चाहिँ हामीले दुःख पाइन्छ र हामीले भनेको जस्तो कुनै कुरा पनि गर्न सकिँदैन अनि हामी जीवनमा असफल भएर जान्छौँ। असफल हुनुको कारण हाम्रो जीवनमा त्यही हो, हामीले निरन्तरता दिँदैनौँ। हाम्रो काममा धेरै हुन्छ भने भरेस खान्छौँ र हाम्रो कामलाई हामीले सही पाराले गर्दैनौँ। त्यसले गर्दाखेरि हामी जीवनमा कुनै कुरा प्राप्त गर्नदेखि नसक्छौँ भन्छौँ। यसले गर्दाखेरि जे गर्छौँ ध्यान दिएर गरौँ र एकदम फुर्तीको साथ गरौँ। यो नै हाम्रो जीवनको सफलताको मूल मन्त्र हो। यो कुरा बुझौँ र चिल्लै पारिदिएपछि खोर्सानीलाई पनि एकदम शीतल हावा, एकदमै हावा खानु पाउँछ, मजाको खुल्ला हुन्छ र हल हल बढ्छ, खोर्सानी हल हल बढ्छ र मजाले फसल दिन्छ। योग्यको गर्नुको योग्यको अरू केही छैन यो संसारमा। योग्य भएर आफूले आफ्नो ध्यान राख्नु, आफूलाई सबै कुरालाई उदाहरण गर्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। सही कुरा जीवन र काममा आफ्नो लागौँ र जिन्दगीमा केही सफल काम गरेर देखाउँ। हामीले भिडियो सबै कुरोहरूले प्राप्ति हुनुहुन्छ र सफल उदाहरण पनि बन्नुहुन्छ। यही भन्न चाहन्छु तपाईँहरूलाई। भने अमर हुन्छ। आज तपाईँले भुल गरौँ, जीवनमा सफल काम गरेर खाएका छौँ। यो भिडियो काम कोही बेला उदाहरण हुन्छ, उहाँहरूले जिउनु सिक्छ, सङ्घर्ष गर्नु सिक्छ र जीवनमा सफल हुन्छ। उनीहरू जिन्दगी कसरी जिउनुपर्छ कुरा सिकिरहँदा गर्दै हामीले ध्यान दिनुपर्ने कुराको चाहिँ यही कुराहरू छ।
हेर्नुहोस् त साथी हो, यसरी मेरो घाँसको भारी पुग्यो। अन्तखेरि यहाँ भित्ता हेर्नुहोस् त, यो डिल खोर्सानी बारीको भित्ता चाहिँ यति मजाले चिल्लै भएर गयो परैसम्म। यसरी अब चिल्लो भएर अब कति खुल्ला भयो खोर्सानीलाई है। र खोर्सानीको मुनि पनि अलिअलि झार थियो, फाँडिदिएको छु। र यसरी खोर्सानीले हावा खानु पाएर हल हल हुनेवाला छ है, किनकि हावा चाहिन्छ, खुल्ला चाहिन्छ नि त खेतीबालीलाई। जति खुल्ला छ त्यति मजाले सप्रिन्छ, त्यति मजाले फसल दिन्छ। त्यसले गर्दाखेरि चाहिँ माथि तल मजाले चिल्लो बनाउनुपर्छ है। यहाँ रुखहरूको सेपले गर्दाखेरि नि अलिकति यो खोर्सानीलाई डिस्टर्ब भएको छ, तर केही छैन, यतिकोमा फलिहाल्छ है। र यसरी अब मजाले हल हल हावा खानु पाएर चाहिँ अब यो बढ्नेवाला छ। अब तपाईँहरूको अगाडि सामु तपाईँहरूले देखिरहनु भएको छ है, यो कत्रो रोपेको थियो, कत्रो भयो, तपाईँहरूलाई सबै थाहा छ होइन। यसरी चाहिँ अब खेतीबाली। र अब चाहिँ साथी हो, म चाहिँ भारी बोकेर घरतिर लाग्नेवाला छु। दिउँसो त फेरि धुमिँदैछ, पानी पर्छ होला, के गर्नु, बर्खाको दिन यस्तै हुन्छ। यति भन्दै साथीहरूबाट बिदा हुन चाहन्छु। Bye bye, see you again.